नमस्ते दर्शकवृन्द, तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। यो अर्को श्रृङ्खलामा पनि हजुरहरूलाई स्वागत गर्दैछु। हुन त आज मैले लिन आँटेको video कुनै एउटा travel video चाहिँ होइन, फेरि म normal day in life टाइपको video लिएर आउँदैछु, किनभने अहिले तत्कालै अब बिदा पनि मिलेको छैन। So अब कतै घुम्न जाउँ भन्नको लागि situation मिली नरहेको कारणले गर्दाखेरि चाहिँ travel video चाहिँ बनाउन मैले पाइरहेको छैन। तर आजको video चाहिँ खासमा के हो भने अब हामीले गाडी लिएको लगभग लगभग 6 महिना भयो। 6 महिना चाहिँ अब उनीहरूले चाहिँ एउटा servicing दिन्छ, oil चेन्जहरू, tyre चेकहरू, अब के के service दिन्छ, त्यो servicing गराउनको लागि आजको दिन थियो। अब मैले camera पनि भर्खर हिजो test गरेँ र अब यसको नि एउटा trial फेजमै छु म। अब चाहिँ एक महिनाभित्रमा यदि राम्रो काम गरेन भने यसलाई साटेर लिन मिल्ने भएको भएर म check गर्दैछु। त्यो हिसाबले अब एउटा day in life जस्तो video पनि बन्छ अनि आफ्नो मेमोरीलाई पनि एउटा याद भइहाल्यो। र त्यहाँ कस्तो हुँदो रहेछ त अब first time हाम्रो पनि experience गाडी लिइसके पछाडि त्यहाँ service सेन्टरमा अथवा भनौँ न सोरुममा गएर कस्तो process अपनाउनु पर्ने रहेछ त, त्यो जानकारी पनि अब नयाँ जो गाडी लिइराख्न खोजिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा जानकारी पनि हुन्छ। मेरो लागि त आफ्नो त first experience नै हो यो, त्यो experience पनि बटुलौँ भनेर र हजुरहरूलाई पनि share गरौँ भन्ने सोचको साथ यो video लिँदैछु म। खासमा अब यो युट्युबमा हाल्ने नहाल्ने चाहिँ अब पुरा video गरिसके पछाडि अब त्यसलाई म final गर्ने नै छु। अहिलेको लागि चाहिँ अब म record गरेर हेरौँ न त process कस्तो हुन्छ भन्ने हिसाबले गर्दैछु। So अब यदि तपाईँहरूलाई यस्तो खालको day in life भनौँ न, day in life पनि होइन, अब एउटा process, एउटा गाडी चाहिँ service सेन्टरमा लाँदाखेरिको process कस्तो हुन्छ भन्ने तपाईँहरूलाई पनि एउटा interest लाग्यो भने हेर्दा भयो। अब त्यो travel video नभएको कारणले interest नआउन पनि सक्छ, त्यसमा म सुरुमै हजुरहरूलाई म भनि नै हाल्छु। So यो मेरो चाहिँ आफ्नो लागि पनि trial phase हो। अब video बनाइसके पछाडि अब सबै complete भयो र ठिकै छ, यतिको video हालौँ न त भन्ने जस्तो भयो भने चाहिँ म पक्कै पनि युट्युबमा पनि हाल्ने नै छु। So अब मसँग जोडिँदै गर्नुहोला, यो यात्रामा सँगै हिँडौँ, सँगै जाउँ, process छ त्यो पनि बुझौँ, त्यही हो है त। अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। अब उनीहरूले चाहिँ तेरो पालो आइसकेपछि हामी आउँछौँ यहाँ तेरो गाडी अगाडि भनेको छ। त्यो हिसाबले हामी चाहिँ यहाँ वेटिङमा बसिरहेको छौँ। त्यस पछाडि अब उनीहरू आइसके पछाडि अब सबै कारको डिटेलहरू लिइसके पछाडि चाहिँ अनि कारको चाबी हामीले दिनुपर्ने हुन्छ र उनीहरूले चाहिँ सर्भिसिङमा लान्छ। त्यस्तो समयमा चाहिँ हामी यहाँ वेटिङमा बस्छौँ। बाहिरको म environment चाहिँ यस्तो छ, हेर्दा राम्रो छ तर गर्मी छ एकदम। यहाँ चाहिँ अब नेपालमा चाहिँ अलिकति गर्मी 40 degree हुँदा घामको गर्मी मात्रै हुन्छ, यहाँ चाहिँ humidity बेसी भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ। So हामीलाई अब बोलाएको छ, हामी अब त्यहाँ भित्र जाँदैछौँ अहिले। High,
Excuse me.
उनीहरूले बोलाएको हो र हामीलाई?
होइन, बोलाउँछु अरे।
म त बोलाएको होला भनेर।
Yeah. Steno, we have a
Yeah, that is the name, yeah.
Gotcha. Just get your mileage quick.
गाडीको inspection गरिरहेको छ उनीहरूले अहिले चाहिँ।
It's the first time we came here. After
And what are we doing today?
Oil change.
Okay.
And overall check the performance of the car too. So it's been 6 months we haven't done anything to the car. So
Yeah, so
Everything.
Yeah, so your 5,000, because you have free maintenance for 2 years, the 5,000 mile maintenance is only a tire rotation. And
Okay.
Okay.
then next time, in the next 6 months, you will do an oil change and another tire rotation.
Oh, I see.
That's what's covered, and that's how it works so that it's like free.
Okay.
So this time no oil change?
No, it would just be a tire rotation. But next time we'll do oil and another rotation.
Oh.
So after we get 5,000 miles and then you'll change the.
Well, if you're not doing a lot of mileage, when we give you a sticker, I go off of the date.
Uh-huh.
There's a mile, so they say miles or by date because some people don't drive a lot.
Okay. Yeah, we don't drive a lot. Yeah.
Right, so in this case, it's been 6 months. We'll do the first service because the first service is 5,000, but you're not there yet.
Uh-huh. Yeah.
Mm-hmm.
So what I would do is when we give you another sticker, whenever the date is, then you come back for the oil and another rotate.
Okay. Sure.
Okay.
Okay?
Okay. Yeah. Fine. Yeah. Thank you.
All right, and are you waiting here?
Yeah. We will be waiting here.
Wait here? Okay.
Yeah.
And is this your phone number?
Yeah.
Okay.
No, yeah, sure.
Okay, all right.
I changed it last time. I changed my number once in yeah, yeah.
I might have another one in there. I can look in the computer though. Is that not any of your guys' number?
No, it's my brother's number.
Oh, okay. Well, we can change it. But can you sign there? Is the key in here?
Yeah.
Oh, thank you.
Yeah.
If you want to come to my computer, I can see if I have the phone number.
Okay.
Right here.
Recording ho Chaina.
Yeah, I was about to say that's not the inside whatsoever.
Okay.
So for the oil change, it's about $100. Tire rotation about 25. Should be right around that 145 for you.
तेल हाल्न चाहिँ हाम्रो अझै अब अर्को दिन्छ होइन त अब।
5,000 mile पुग्नुपर्छ अरे। यिनीहरूले पनि भन्नुपर्छ नि त।
I have a number that ends in 8240.
Yeah, that's mine.
Do you not need the other number?
Yeah, we need that the backup number. Yeah.
Okay, but is that the main number?
Yes, yeah.
It should take us
It says my
Yeah.
about an hour and a half to take care of this for you.
brother's number is not here. He was supposed to be here today, but he's not.
I just meant like there you has to be a main number.
You're good to have a seat. Coffee and water.
So.
That's me. Yeah, that's my number.
Okay, that's okay.
Yeah.
I still have his number. I just have to have a main one.
Yeah.
Okay, all right, you're all set.
Okay.
If you want to go through there, there's coffee and water.
Thank you so much.
Okay, thank you. Yeah.
You're welcome.
चाहिँ अब waiting एरियामा हामीलाई लगभग अब आधी घन्टा 45 minute लाग्छ होला यहाँ। So हामी चाहिँ यहाँ waiting एरियामा छौँ। अब coffee लिन्छौँ अनि wait गर्छौँ। तपाईँहरूलाई यहाँका नयाँ नयाँ मोडलका कारहरू पनि देखाउने कोसिस गर्नेछु। कारको नाम चाहिँ मलाई पनि खासै थाहा छैन। So विभिन्न ब्रान्डका, यो त अब एकदमै महँगो, सायद यहीँको 1 lakh डलरभन्दा माथिको प्राइसको car होला सायद। नेपालमा त तुलना गऱ्यो भने 8-9 crore 10 करोडै पर्छ होला सायद। अब I'm just making a vlog.
Hey, you're okay.
म चाहिँ तपाईँलाई
You want to go for a test drive?
No, we're here for the servicing.
Okay.
Yeah, car service.
Good, good. Thank you.
Thank you.
Have a nice day.
Thank you. Have a nice day too.
You too.
चाहिँ हामी यहाँ सर्भिसिङको लागि आएको गाडीहरू चाहिँ यहाँ यसरी राखिन्छ, जुन अघि सुरुमा हामी आएको थियौँ।
Tires, pipe off the
जो यहाँ चाहिँ अब यो नयाँ गाडी पनि बेच्न राखेको हुन्छ र पुरानो गाडी पनि बेच्न राखेको हुन्छ। अब यसमा चाहिँ आफूलाई कुन हिसाबले किन्न गर्न मन लाग्यो त्यही अनुसार। नमस्ते,
नमस्ते नमस्ते, के छ अनि?
ठिक छ, चिन्नुभयो?
ट्याक्क चिन्छु नि, किन चिन्दैन, camera साथ बोकेर हिँड्नुपर्छ त के त।
यसो blogging पनि गर्नु पऱ्यो भनेर नि। हिँड्दा हिँड्दा एकजना नेपालीसँग भेट भयो। उहाँ चाहिँ यहीँ टोयोटाको यस डिलरसिपमा काम गर्नुहुँदो रहेछ। So उहाँसँग एकछिन कुरा भयो।
अब यहाँ चाहिँ यी कति गाडी चाहिँ बेच्नलाई राखेको, पुरानो गाडीहरू पनि बेच्न राखेको छन्, नयाँ गाडी मात्रै बेच्न राखेको छैन यहाँ। आफूलाई अब हामीले पनि सुरुमा पुरानो नै किन्नुपर्छ होला भन्ने सोच बनाएको थियौँ, तर धेरै कुरा बुझ्दै गर्दा अब एकचोटिको इन्भेस्टमेन्टको कुरा हो, बरु नयाँ गाडी किनौँ, यसको resale value पनि राम्रो छ। भोलि आफूलाई अर्को गाडी लिन मन लाग्दाखेरि यसलाई बेचेर अर्को गाडी लिन्छु भन्दा पनि हुन्छ। अब टोयोटाको resale value एकदम high छ। फेरि यहाँ चाहिँ कस्तो रहेछ भने number 1 priority चाहिँ टोयोटालाई दिँदो रहेछन् मान्छेले। Toyota, Honda, धेरै ब्रान्डका गाडीहरू त छन् यहाँ, तर सकभर चाहिँ मान्छेले टोयोटालाई नै लिन खोज्दा रहेछन्। अब इलेक्ट्रिकमा Tesla भने जस्तै अब diesel गाडी, petrol गाडीहरू अथवा कारहरू यहाँ चाहिँ प्राय नेपालमा चाहिँ अब त्यो concept आइसकेको छैन, अब त्यो भइसकेको छैन। यहाँ चाहिँ hybrid कारहरू धेरै चल्छन्, हाम्रो चाहिँ hybrid होइन, हाम्रो चाहिँ ग्यासबाटै चल्ने, तेलबाटै चल्ने गाडी हो। अब हाइब्रिडमा चाहिँ कस्तो हुन्छ भने battery पनि लगाइदिएको हुन्छ, तेल पनि लाउन पाइयो, लाइन्छ, अब नलाई त हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अलिकति fuel efficiency हुन्छ। अब कुनै समयमा ब्याट्रीबाट पनि चलिरहेको हुन्छ, कुनै समय अब ग्यासबाट पनि चलिरहेको हुन्छ। So fuel efficiency चाहिँ हुन्छ त्यो गाडीहरू किन्दाखेरि। अलिकति expensive हुन्छ fuel, pure तपाईँको चाहिँ ग्यासबाट चल्ने गाडी र hybrid गाडीमा अलिकति प्राइसको चाहिँ range फरक पर्छ। हामीले चाहिँ अहिले त्यो आँट गरेनौँ। Let's see अब भोलि के हुन्छ, भोलिका दिनहरूमा। So यस्तै छ यहाँको चाहिँ, Nepal जस्तै नै छ अब यहाँ पनि अब डिलरसिपमा यस्तै नै हुन्छ। अब गाडीको मात्रा युरोपमा यति धेरै नभए पनि अब म गाडीको विज्ञ भएको भए त यहाँ यो ब्रान्डको गाडी यो भन्न सक्थेँ होला, अब त्यो आफूलाई idea छैन। हेर्दा सबै उस्तै लाग्छ, तर यसको विशेषताहरू छुट्टै छुट्टै विशेषताहरू छन् आफ्नो आफ्नो यहाँ। यही अब म फेरि घाम धेरै छ अहिले, म भित्र पस्छु। अब चाहिँ हामी त्यहाँ काम सकाएर फर्किँदैछौँ। आजको video चाहिँ खासमा travel blog होइन, यो चाहिँ हाम्रो पनि first experience थियो अब गाडी लिइसके पछाडि सर्भिसिङको। अब अहिले हामीले चाहिँ Oil Change गरायौँ, अब सायद एक वर्ष पछाडि बोलाएको होला, हेर्नै बाँकी छ पेपरमा। अब त्यति नै हो आजको video. अन्तिमसम्म हेरिराख्नु भएको छ भने हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब travel vlog चाहिँ आउँछ बिस्तारै नै। यो चाहिँ अहिले trial, यो क्यामेराको पनि trial phase थियो, त्यही क्यामेराको पनि trial म आफै नै गरिरहेको छु। अब यो त्यस्तो interesting video त होइन, तर यो एउटा information video चाहिँ हुनसक्छ भन्ने हेतुले चाहिँ मैले बनाएको हो। यति भन्दै आजलाई म बिदा माग्छु। अर्को भिडियोमा भेट्ने बाचा साथ।